म बिमारी छु नसकेर अनि त्यतिकै अहिले यहाँ सुने त्यहाँ कार्यक्रम छ, त्यहाँ आउनु भएको छ भनेर भनेको सुनेर अनि हजुरसँग त्यति बोल्न परिचय गर्न म सुन्छु। अनि उनले पनि यसो गरे जिते, अनि हजुरले पनि बुझ्यो। अनि कस्तो भन्थ्यो, होइन जित्दैन उसले भन्ने मात्रै थिए मान्छे। पछि मैले त्यो हजुरको घर त यता बुद्ध चोक पो रहेछ त होइन?
बुद्ध चोकतिर बस्छु। अहिले यति नै गरौँ होला नि हामी।
धेरै हिसाब किताबले धेरै मान्छेहरूले धेरै कुरा गरेका थिए
हजुर।
अनि पत्याएका थिएनन्। अनि हजुरलाई
मान्छेले नपत्याएको कुरा गर्ने मान्छे नै हो म दाजु, असम्भवलाई सम्भव बनाउने मान्छे।
अनि सुन्नु न, अनि हर्क साम्पाङ भन्ने नाम सुनेपछि म साम्पाङको छेउमा बसेको मान्छे भएको हुनाले हजुरको साम्पाङ नै पो हो कि भन्ने सोचेको थिएँ, तर होइन रहेछ, हजुरको त पश्चिमतिर पर्दो रहेछ पहाड होइन।
हजुर, ए भोजपुर साम्पाङमा त मान्छे।
अनि मैले के सुनेको थिएँ हजुरको वक्तव्यमा भने चित्त बुझ्दो कुरा धेरैले चित्त बुझाए। हजुरले लेक्चर गर्नुभएको बिर्से, कतिले बिर्से, कतिले मैले चाहिँ बिर्सेको छैन। तर साथी हो, नेताजीहरूले बाटो बनाउने, घाटो बनाउने, अखण्ड किसिम गर्ने, दुनियाँभरि गर्ने बजेट भनेर भन्छन्। थोरै त्यसको खल्तीको बजेट होइन है, तपाईँ हाम्रो पसिना हो है, तपाईँ हाम्रो पसिना आएको हो। मैले जितेको, हजुरले भनेको कुरा मैले जितेको खण्डमा म बाटोघाटो बनाउने, स्कुल बनाउने आदि इत्यादि कुरा म केही पनि गर्ने होइन। म गर्ने भनेको म बजेट ल्याउने हो, सहयोग तपाईँहरूको। म बजेट ल्याउने प्रयत्न र प्रयास गर्छु, म बजेट मात्रै ल्याउँछु, म आफू परिचालन गर्दिनँ, गर्ने तपाईँहरू भनेर हजुरले भन्नुभएको कुरो मैले मेरो हृदयमा खड्किरहेको छ, मैले सुनेको थिएँ। अनि त्यतिखेर त्यहाँ हो पर स्टेजबाट हजुर बोल्नु भएको, म यता बसेको, अनि मलाई विजय प्राप्त गरिसकेपछि एकपटक जानलाई हजुरसँग भेट्नलाई मलाई ठुलो इच्छा थियो। म बिमारी छु नसकेर अनि त्यतिकै अहिले यहाँ सुने त्यहाँ कार्यक्रम छ, त्यहाँ आउनु भएको छ भनेर भनेको सुनेर अनि हजुरसँग त्यति बोल्न परिचय गर्न भनेर आएको।
ए हजुर, हजुरको नाम चाहिँ दाजु?
मेरो नाम हजुर खड्गबहादुर कार्की, मेरो पाहाड चाहिँ भोजपुर हो, यहाँ केराउन गाविस पर्छ।
ए ए यहाँ चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
जग्गा जमिन यहाँ त म बिमारी भएर आएको, यहाँ त्यहाँ कोठा गरेर बसेको छु।
ए ए
तर बिमारी यहाँ क्याम्पमा बिमार गर्दै गर्दै अनि त्यहाँ त्यो कार्यक्रम हेर्न म गएको थिएँ।
के बिरामी हुनुहुन्छ तपाईँ? के?
मलाई विभिन्न किसिमको बिमार छ, मुटु छ, दुनियाँ छ, पोस्टेज छ, कुनै किसिम छ। अनि मलाई हजुरले बोलेको कुरा साह्रै इच्छा, मैले बिर्सेको छैन। अनि कस्तो हुँदैछ, के हुँदैछ, विभिन्न किसिमले कुराकानीहरू हुँदैछन्। अहिले के अरे उपमेयर त माओवादीबाट आउनुभयो होइन?
हजुर हो,
होइन, हजुर चाहिँ अब स्वतन्त्रबाट एकजना काठमाडौँमा पनि के शाह अरे उहाँले जित्नुभयो है,
बालेन शाह, बालेन शाह भनेर, बालेन्द्र शाह।
बालेन्द्र शाह। बालेन्द्र शाहको कुरो हुन्छ, हजुरको कुरो हुन्छ, काठमाडौँ त्यो कार्यक्रममा म सुन्छु। अनि उनले पनि यसो गरे जिते, अनि हजुरले पनि विजय प्राप्त गर्नुभयो, साह्रै खुसी लाग्यो। अनि तर त्यतिखेर पहिला गत इलेक्सनमा उठ्नु भएको थियो, 600 मत ल्याउनु भएको थियो भन्थे पहिला इलेक्सनमा अरे, पहिला पहिला पनि उठ्नु भएको थियो,
पहिला पनि 422 लिएको हो दाजु, 422
कति 600 ल्याउनु भएको थियो भन्थे।
होइन, 422 चाहिँ।
अनि कस्तो भन्थे, होइन जित्दैन उसले भन्ने मात्रै थिए मान्छे। पछि मैले त्यो मतगणना हुँदै गर्दा सुन्दै गएँ, सुन्दै गएँ, सुन्दै गएँ, सबै सुन्दै गएँ, हजुरको अगाडि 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 भएको सुन्दै गएँ। मलाई साह्रै चित्त बुझ्यो, हजुरसँग भेट्न गाह्रो हुन्छ, बोल्न गाह्रो हुन्छ, भेटिँदैन, सबै कार्यक्रम भइरहन्छ, मान्छे आइरहन्छन् भनेर भन्थ्यो कि। अनि मैले पनि अहिले यहाँ सुनेँ, अनि हजुरसँग
अहिले हामी त्यही सानो हाम्रो यहाँ भेटघाट थियो,
अनि हजुरको घर त यता हो, बुद्ध चोक पो रहेछ त होइन?
बुद्ध चोकतिर बस्छु। अहिले यति नै गरौँ होला नि हामी है।
र अलिकति एउटा सानो
मेयर साहबलाई भेट्नुभयो?
भेट्नै आएको।
हजुर, खुसी लाग्यो होइन?
हजुर।